मर्नेको नाम चाहिँ बिचरा फिलिपिनको नाम चाहिँ फेरि यस्तो भयो। अब हामी त्यो दिनमा हामी मेरो चाहिँ उहाँको फिलिपिनीले खाना पकाएर दिने, म चाहिँ सबै सुको गर्नेको काम हो।
उहुँ।
अनि यो घटना यसरी घट्यो कि म भनि नसक्ने त्यो अवस्थामा हो।
त्यो के थियो? तपाईँहरूको सम्बन्ध राम्रै थियो त?
हामी दुईजना एउटा सम्बन्ध छ, हामी धेरै मिलेर बस्थ्यौँ। तर म अलिकति बोलिसकेपछि भने उसले सिकाउँथ्यो, काम सिकाउँछ मलाई, नजानेको काम यस्तो गर्नुपर्छ भनेर सिकाउँथ्यो होइन। ऊ एकदम मसँग मिल्छ।
उसको हत्या कसरी भएको थियो? तपाईँले आँखा अगाडि के देख्नु भएको थियो त्यति बेला?
सो त्यतिखेर मेरो आँखाले देखेर कानले सुनेको चाहिँ हामी त्यो चारजना केटाहरू थियो, मुख छोपेको थियो, हातमा पन्जा लगाएको थियो होइन। मलाई चाहिँ यस्तो जुन काम सिकिन्छ पहिला सिकिन्छ आफ्नै रुममा गएर बस्ने काम थियो। सो मेरो काम चाहिँ अलिकति के क्लिन गर्ने र भाँडा दरवाजा माझ्नेको चाहिँ काम चाहिँ मैले सिकेको थिएन, सिकेको छैन। त्यही भएर म काम गरेर सिकेपछि म माथि गएँ। हामी माथि सुत्छौँ, चार तला माथि सुत्छौँ। सो साउना भएपछि हामी तल बसिँदैन, आफै रुममा गएर बस्थ्यौँ। साँझको बेलामा थियो, सबै रुममा लाइट बाले, बाहिरको लाइट मैले बालेँ, ऊ चाहिँ तपाईँ माथि निदाउनु भयो। सो त्यतिखेर म अब हाम्रो रुममा जाने चाहिँ यस्तो साइज थियो होइन, यो साइजमा अनि तौसीको ढोका छ। सो म हिँडेर जाने गएँ, लिफ्ट पनि छ, हिँडेर जाने पनि छ, तर म लिफ्टमा जाँदिनँ, म हिँडेरै जान्छु, अब लाइटहरू। सो त्यो दिनमा चाहिँ मलाई धेरै नै गाह्रो छ है त्यस्तो।
भनेपछि ती केटाहरूले मारे उनलाई?
म यस्तो माथि तलको लाइटहरू अब आफ्नो जानेको लाइटहरू मार्दै गयो, कौसीको लाइट बाल्नकोले म यसो गर्दाखेरि यो साइडमा पर्दाखेरि चाहिँ मलाई एकजनाले मलाई झ्याप्प समात्यो होइन, उसको हातमा पन्जा लगाएको छ, उसको झ्याप्पै मेरो मुख छोपिदियो। म पछाडि को रहेछ भन्ने म हेर्नै पाइनँ, देख्नै पाइनँ। सो तिनजना चाहिँ हाम्रो मेरो रुममा मैलिनसँग रहेछ होइन, उनीहरूले अरबीकै भाषाबाट कोही के कुराबाट भन्छ म केही बुझ्दैन थियो होइन त्यतिखेर। सो एकजनाले चाहिँ मेरो मुख छोपिरहेको छ, म एकदम कोसिस गरेँ, म त्यहाँबाट यो छोड्नुको कोसिस गरेँ। त्यतिखेर अहिले चाहिँ म अलि हुने खालको छ भयो, म अलिक मोटाएँ। त्यो पहिला त म यस्तो थियो, दुब्लो थियो, केही गर्नु सक्ने थिएन त्यो केटाको र म पनि गिन्नु सकेन म। सो सायद आधा घन्टा जति होला बिचरा उसले चिच्यायो, कारण कसैले सुन्नेवाला छैन। त्यो चार तला माथि छ, त्यो तल ड्राइभरहरू रुममा थियो कि थिएन मलाई थाहा भएन, म पनि उम्किन सकेन। सो त्यो फिलिपिनीसँग चाहिँ के लिनु थियो अथवा उसँग के थियो भन्ने कुरा मैले यो कुरा बुझेन। किन मार्यो, किन त्यसले चाहिँ त्यो केटीले के लिनु थियो त? चोर हो भने कि त्यो घरमै चोर पसेर त्यसले चाहिँ अब पुरानो हो, उसलाई नि के भन्यो कि चाबी ल्याऊ भने कि हामी अब रुमको चाबीहरू हामी उसँग हुन्थ्यो सबै। ऊ मसँग धेरै राम्रो मिल्छ, त्यो मैले नजानेको काम उसले सिकाइदिन्थ्यो। अलिकति
उसलाई के गरेर मारेको थियो? छुरी हानेको थियो कि अथवा मुख?
छुरी हानेको थिएन, जब मर्दाखेरि केही पनि थिएन, रगत भनेको त केही पनि थिएन। झन् आधा घन्टा जति चाहिँ होला चिच्याएँ कराएँ, त्यहाँबाट म पनि यसो चिच्याएँ म त कराएँ तर मैले सोच बाहिर जाँदैन। सो मेरो मुख त थुनिरहेको छ, त्यो झ्याप्पै चाहिँ होइन यस्तो गरेर थुनिरहेको छ। म बोल्छु तर कसैले सुन्नेवाला छैन, पछाडिकोले मात्रै सुन्छ। सो उसलाई चाहिँ धेरै यस्तो के त्यो चाहिँ मैले देखेन। पछि झन्डै आधा घन्टा जति होला त्यतिखेर चाहिँ उनीहरूकै भाषाबाट चाहिँ मलाई बोलायो। त्यही केटाले भन्यो होला केही, अब त्यो केटाले चाहिँ मलाई लिएर गयो, लिएर
जस्तो तपाईँले चाहिँ त्यो के कारणले मार्यो भन्ने चाहिँ तपाईँलाई थाहा भएन।
तर त्यो केटीसँग के लिनु दिनु छ, के कारणले मार्यो भन्ने कुरा मलाई केही थाहा छैन।
त्यसपछि हत्यापछि के तपाईँलाई सबै सामानहरू चुनो लगायो त्यो कि के भएको थियो भन्नु त?
आज त्यो केटा मान्छेहरूले मलाई त्यो केटी मरिसकेपछि मर्यो कि जिन्दै छ त्यो मलाई थाहा भएन होइन।
तपाईँलाई कुनै प्रमाण तपाईँको विरोधमा?
तर मैले त एकहोरो आँखा हेरिरहेको थियो, एकहोरो आँखा हेरिरहेको र त्यही चारजना केटाले चाहिँ त्यो मलाई समातेको केटाले त छोडेकै छैन मलाई। सो त्यो तिनजनाले चाहिँ मलाई समात्यो, पुलिस पुलिस भनेर मलाई डर देखायो कि न पुलिस उनीहरूले पुलिस हो भनेर भन्यो कि न मैले पुलिसको डर देखाएको, मलाई केही थाहा छैन। उनीहरूको चाहिँ मैले चाहिँ एकहोरो हेरिरहेको छु होइन।
अनि तिनीहरूले चाहिँ मलाई त्यो केटीलाई छुन लाग्यो, म छुँदैन भनेर म बल काट्दाखेरि पनि चारजना थियो, मैले केही पनि गर्न सक्दिनँ थियो। तिनीहरूले जबरजस्ती गरेर तिनीहरूले कहाँ कहाँ के गरिरहेको छ त्यसलाई मलाई छुन लगायो। छुन लगाएपछि मलाई उसलाई म छुँदैन भन्दाखेरि पनि म सक्दैन थियो। त्यतिखेर चारजना भएपछि मैले के, हामी दुईजना थियो, दुईजना केही पनि गर्न सक्दैन त्यतिखेर। बिचरा ऊ पनि एउटा आमा, छोराको आमा, ऊ पनि बाउ छैन आमा छैन बिचरा। हामी दुःख सुखको पकाउँथ्यौँ। मैले पनि धेरै दुःख पाएँ, उसले पनि धेरै दुःखको, हामी धेरै सुख दुःखको कुराहरू।
त्यो घटनापछि चाहिँ के के यातना भोग्नुभयो तपाईँले?
त्यो घटना गएपछि त्यसो मलाई छुन लगाइसकेपछि त्यहाँबाट मलाई लिएर गयो।
त्यो घरमा जुन
तिनीहरूले मेरो आँखामा पट्टी बाँधेर, मेरो हात पछाडि बाँधेर लिएर गयो। कहाँबाट आयो, के गर्यो, कसरी छिर्यो भन्ने कुरा पनि मलाई थाहा भएन, मैले देखेन।
कहाँ लग्यो तपाईँलाई?
त्यो सो मेरो हात बाँधेर, मेरो आँखापट्टि बाँधेर उनीहरू त्यो चारजना केटा त्यो केटीले छुन लगाइसकेपछि मलाई लिएर गयो। कहाँ लिएर गयो भन्ने कुरो मलाई थाहा भएन। किन तिनीहरूले एउटा उसमा राखेछ, गाडीमा त राखेछ, तर गाडीको डिक्कीमा चाहिँ राखेछ। सो चाहिँ केही पनि नसुन्ने, त्यो केटाहरूको आवाज मात्रै सुन्ने हुन्थ्यो। सो मैले के पनि गर्न सकेको छैन। मेरो मुख बाँधिदिएको छ, मेरो आँखा छोपिरहेको छ, हात पछाडि बाँधेर तिनीहरूले डिक्कीमा हालेर लिएर गयो। यस्तो त्यो रुगारभन्दा पनि धेरै टाढा लिएर गयो। लिएर गएपछि यस्तो ठाउँ अब कुवेत भन्ने ठाउँमा, जुन कुवेतमा गएको मान्छेहरूले थाहा हुन्छ कस्तो ठाउँ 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 जस्तो कस्तो हुन्छ भनेर। अब नदेखेको मान्छेले देखेको छैन त्यो ठाउँ कसरी छ भनेर। त्यो ठाउँमा चाहिँ अब यस्तो आछन्द ठाउँ थियो, घरहरू पनि धेरै छैन त्यहाँ, टाढा टाढा घरहरू छ।
तपाईँलाई प्रहरीले कसरी पक्राउ?
उनीहरूले कुटेर म केही गर्न सक्ने थिएन। यस्तो जुहरू सबै निलै निलो, सबै केही गर्न सक्ने उसलाई थिएन। त तिनीहरूले यस्तो ठाउँमा फालिदियो होइन। यस्तो ठाउँमा फालिदिइसकेपछि हात चाहिँ खोलेर फालिदियो। फालिदिएपछि तिनीहरू त गयो, तर हातपत मैले आँखा खोल्नु सकेन। मुख चाहिँ मैले अलिक फाइगे लगाएपछि यस्तै भुइँमा लोरे जस्तो मलाई ऊ भयो, थाहा भयो होइन। त्यहाँबाट चाहिँ म मेरो आँखा, मैले मुख खोलेँ, आँखाभन्दा ठुलो कुरो मैले मुख खोलेँ, सास फेर्नलाई मैले गाह्रो भयो। त्यही पनि मैले आँखा खोलेँ, बिस्तारै बिस्तारै म आँखा खोलेँ। त्यहाँबाट म बिस्तारै हेर्दा मेरो आँखाहरू केही देख्ने थिएन, थियो ओरेन्ज चाहिँ हुन्थ्यो होइन। त्यहाँबाट अहिले मेरो म यस्तो व्यवस्थामा छु, मेरो खुट्टामा चप्पल पनि थिएन, यस्तो अवस्थामा थियो यस्तो। त्यहाँबाट म उठेर रुँदै जाँदै गर्दाखेरि एउटा ठाउँमा आइपुग्यो। यस्तो गाडी हिँड्ने अथवा यस्तो ठाउँ अहिले राम्रै ठाउँमा आइपुग्यो, यस्तो मान्छे हिँड्ने डुल्ने गर्ने। त्यहाँ गएपछि सबैले मलाई हेर्थे। म यस्तो हालतमा थियो मेरो, भनौँ न अब म यस्तै हालतमा कस्तो होला त्यो दिनमा चाहिँ यस्तो हालतमा थियो। अनि त्यहाँबाट त्यो हिँड्दै गयो, रुँदै गयो। अब त्यही घरमा फर्केर जान्छु भन्ने मेरो आशै छ, तर त्यो घरभन्दा फर्केर जाने कसरी, बाटो पनि थाहा छैन, ठाउँको नाम थाहा छैन। किन त्यो घरमा हामीलाई घुम्न लाँदैन थियो। धेरै टाढा गयो भने त्यही अब घरको प्रब्लम सामान त्यो गोठ फाल्नेको हुन्छ, त्यहीसम्म जान्थ्यो। त्यहाँदेखि कहीँ हामी घुम्न लाँदैन थियो।